सरकारले तपाईको घरमा चोर पठाउन सक्छ र पुलिसलाई सुत्न लाउन सक्छ। सक्छ मात्र होइन, बालेन सरकारले गरेरै देखाएको छ। भदौ 24मा सिंहदरबारमा आगो लगाउन जाने मान्छे परिचालन गरेकै शैलीमा अर्को आतंक हिजो र अस्ति देखिएको छ, त्यो पनि राज्यकै संरक्षणमा। एकजना गणेश नेपालीले राज्यको आतंकका कारण आत्मदाह गर्यो। प्रधानमन्त्रीले माफी मागेनन्, उल्टै न्यु खोज्न थाले। गरिबको ज्यानभन्दा उनको इगो ठूलो भयो। नो पार्किङमा 2 मिनेट बाइक राख्दा सुरक्षा निकायले गरेको ज्यादतीका कारण एकजनाले विद्रोह स्वरूप आत्मदाह गरे। तर यहाँ एकजना मान्छेको मृत्युभन्दा आफ्नो नालायकीपन प्रमाणित गर्नेतिर सरकारको ध्यान गयो। आफ्नो इगो स्याटिस्फाई गर्न सरकारले न्यू रोडमा नाटक मञ्चन गर्यो। धरहराको पार्किङ बन्द गराएर आफ्ना कार्यकर्ता खटाएर न्यू रोड अस्तव्यस्त बनायो। एकजना पत्रकारलाई आएको सूचना अनुसार न्यू रोडमा गएर रङ पार्किङ गर्ने योजना क्लोज ग्रुपमा बनाइएको थियो। आफ्ना नजिकका युवाहरूलाई त्यहाँ गएर पार्किङ गर्न लगाइएको थियो। धरहराको पार्किङ बन्द गराइएको थियो भने भारतीय पोके व्यापारीलाई बिहानै न्यू रोड आसपास लगेर छोडिएको थियो। सरकारको नाङ्गो नाच यतिमा रोकिएन। हिजो बिहानै सरकार संरक्षित मान्छेहरूले योजनाबद्ध रूपमा आफ्नो प्राइभेट गाडी विभिन्न मिडिया हाउसको गेटमा लगेर पार्किङ गरे। सेक्युरिटी गार्डले सम्झाउँदा सम्झाउँदै आवतजात नै प्रभावित हुने गरी गेटमा गाडी पार्किङ गरेर उनीहरू गायब भए। कान्तिपुर, अनलाइन खबर, हिमालयन टेलिभिजन लगायतका मिडियाको गेटमा यो आतंक सृजना गरियो। त्यति मात्र होइन, कंग्रेस सभापति गगन थापाको घरको गेटमा त झनै एकजना मान्छेले रङ पार्किङ गरेर प्रहरीको गाडीमा फर्कियो भन्ने प्रत्यक्षदर्शीले भनेका छन्। मिडिया हाउसमा आवतजात नै प्रभावित भएपछि उनीहरूले बिहानै प्रहरीलाई गुहारे, तर काठमाडौँको मुटुमा समेत प्रहरी भन्ने बित्तिकै आएन। घण्टौंपछि बल्ल प्रहरी आयो, क्रेन लगाएर गाडी हटायो, तर पनि गाडी पार्किङ गर्ने मान्छेको पहिचान धेरै बेरसम्म गोप्य राखियो। गाडी नम्बर क्लियर हुँदा गाडी धनी पत्ता लगाउन राज्यका संयन्त्रलाई 2 मिनेट पनि नलाग्नु पर्ने हो, तर घण्टौंसम्म उनीहरूको पहिचान गोप्य राखियो। अन्तत धेरै दबावपछि कान्तिपुरको अगाडिको गाडी राख्ने मान्छे रासोपाको नेता भएको खुल्यो। त्यही बेला प्रधानमन्त्रीका सल्लाहकार कुमार बेनले चलाउने ट्रोल नेपाल पेजमा स्ट्याटस आयो, राज्यले नो पार्किङ जोन भनेको ठाउँमा पार्किङ गरेको गाडी उठाउँदा या फाइन काट्दा ज्यादती भयो भन्ने मिडियाहरूले 5-6 घण्टामै विज्ञप्ति निकाल्न पर्ने भएछ। उनको यो स्ट्याटसले यो घटनाको पछाडिको कुबुद्धि कसको रहेछ भन्ने आकलन गर्न सहज भएको छ। यसअघि बालेन मेयर हुँदा पनि सडक विभागको अगाडि लगेर धुलो र फोहोर खन्याएका थिए। उनको टिमको दिमाग कति उल्टो चल्छ भन्ने यसबाट पनि स्पष्ट हुन्छ। एकजना मान्छेले आत्मदाह गर्दा आत्मदाहलाई गलत प्रमाणित गर्न र कानुन नमान्ने भए मर्दा पनि फरक पर्दैन भन्ने देखाउन राज्यका तर्फबाट यति घटिया नाटक मञ्चन भयो।